भयो।
पुस्तौँ पुस्तासम्म चाहिँ मेरो मम्मी बाबाको नाम चाहिँ छोरा होइन कि छोरीले पनि लाइक पूजन घिमिरेको मम्मी अथवा मेरो बिहा गरेर बच्चा होला अरे, बच्चा हुँदाखेरि मम्मीपट्टिको हो है हजुरबा हजुरआमा भनेर हुने त्यस्तो चाहिँ गर्नु छ।
अब
तिमी अब छोरीहरू बिहा गरेर जान्छ, अब तिमीहरू के गर्छ भनेर भन्नुहुन्छ। अनि मम्मीहरूले बाबाहरूले चाहिँ ए अहिले गर्ने हो भने मरेपछि त गर्छ गर्दैन, त्यो छोराले नि गर्छ भन्ने छैन नि त, म बाँचुन्जेल चाहिँ मेरो छोरीहरूले गर्छ मलाई भनेर विश्वास गर्नुभएको छ। ए मरेपछि जे हुन्छ हुन्छ, बाँचुन्जेल चाहिँ राम्रो गर्छ मेरो बच्चाहरूले भनेर त्यही हिम्मतसँग हिँडिरहनु भएको छ। त्यही नै हो। किनभने म जेठी पनि हो, छोरा पनि छैन, छोराको लागि पनि गर्नु छ। यस्तो काम गर्नु छ कि यो अहिलेको पुस्तामा यस्तो राम्रो काम गर्नु छ कि मेरो बाउआमाको नाम चाहिँ पुस्तौँ पुस्तासम्म आइरहोस् के, त्यो हिसाबले चाहिँ काम गर्नु छ। किन भन्दाखेरि
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
मानव सेवा आश्रममा तपाईँहरूले खाना खुवाउनु भयो र आजबाट औपचारिक रूपमा चाहिँ तपाईँहरूले प्रचार प्रसार थाल्नु भएको छ। फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै धेरै बधाई छ अनि स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धेरै धेरै धन्यवाद।
thank you सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर हामी एकदमै आभारी छौँ सम्पूर्ण मेरा पत्रकार साथीहरूप्रति।
ओके, अब एयर होस्टेजको लुगा लगाउनु भएको छ तपाईँहरू दुवैजनाले। अघि प्लेन पनि उडाउनु भयो, अब उडान भन्ने त सायद माघ 1 गतेबाटै होला जस्तो लाग्छ। कस्तो एक्सपिरियन्स लिइराख्नु भएको छ?
अब सिनेमा आउने भएपछि अरू चिजभन्दा एकदम डर मात्रै भइरहेछ, अरू केही कुराको एक्सपिरियन्स छैन कि ला ल हेर अब के हुन्छ भन्ने त्यो राति पनि बिउजिँदा पनि हिँड्दा पनि खाँदा पनि त्यो कुराले चाहिँ एकदम हानिरहेछ दिमागमा। अरू त खास अरू मलाई केही आएको छैन अहिले।
अब कस्तो राम्रै देखिनु भएको छ यो रेड र व्हाइटको कम्बिनेसन अनि ब्ल्याक एकदमै धेरै खुलेको छ। कतिको आफूलाई एयर होस्टेज भएको फिल गर्नुभएको छ?
Thank you so much. यो चाहिँ अलिकति ठुलो पनि भइरहेछ, त्यही भएर मैले यहाँ पछाडि हुप लाएर म्यारेज गरिरहेको छु। एकदमै खुसी लागिरहेछ यसरी अब फिल्ममा मुख्य नायिकाको रूपमा होइन कि एउटा पात्र, सानो एउटा क्यारेक्टर निभाउन पाएको छु। अनि हजुरले भनिहाल्नुभयो कतिको डर लाग्छ भनेर। इभन मलाई एउटा सानो एउटा पात्र निभाउँदाखेरि, एउटा अभिनय गर्दाखेरि त मलाई यति धेरै डर लागिरहेछ भने सरलाई त अभियसली कति धेरै डर लागिरह होला, हामीले पनि बुझ्न सक्छौँ। त्यही भएर चाहिँ त्यो कुरालाई चाहिँ हामीले साथ दिनको लागि म अनि हाम्रो सबैजना टिमहरू आइदिनु भएको हो। सो अनि हजुरहरू पनि आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै नै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अब पछाडि तपाईँ पनि हुनुहुन्थ्यो, उहाँहरूलाई कस्तो देखिराखेको छ? ठ्याक्कै उहाँहरूको अहिले चर्चा गर्नु।
उहाँहरूलाई अब एयर होस्टेस लाउँदा एयर होस्टेस जस्तो देखेको छ, पाइलटको लाउँदा पाइलट देखाएको छ, अब पाइलटको लाउँदाखेरि अरू जस्तो देख्ने कुरा होइन। अब पाइलटको लाउँदाखेरि डक्टर जस्तो देखिँदैन पक्कै पनि होइन। अब त्यही नै हो, अब एकदम जोस हुन्छ साँच्चीकै एयरपोर्टतिरै छिरे जस्तो फिल भइरहेको।
को हो रे? पुकु हो? ओ my God, कति सानो सानो फ्यानहरू हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो स्कुलबाट चाहिँ हाम्रो फ्यानहरू पुकु बल्छी भनिरहेको छ। हाम्रो प्रोग्राम हेर्छ माघे गते गोबर गणेश
थाहा छ?
हलमा बुवा मम्मीले लिएर जानुपर्छ है। ल ल
ओके, कस्तो राम्रो है, क्या चिन्दिने हुने के?
बिदा पर्छ।
ओ my God.
हामीलाई जे भने माया गर्नुहुन्छ सबैजनाले, माया गर्नुहुन्छ, त्यही भएर हामी आशावादी छौँ, राम्रो हुन्छ सिनेमा, सबैजनाले माया गर्नुहुन्छ भन्नेमै छौँ हामी।
हजुर, ओके, जीवनमा कहिले पाइलट बन्ने लक्ष्य लिनुभएको थियो तपाईँले?
गोबर गणेशहरू कहिल्यै भन्दैन। अस्ति गीत सुन्नुभयो नि त, र पढाइमा गोबर गणेश। पाइलट बन्नको लागि त एकदमै राम्रो साइन्समा एकदमै के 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 हुनु पऱ्यो नि पढाइमा। अब म पढाइमा झ्वाम विद्यार्थी, त्यस कारणले पाइलट
ला, तपाईँको चाहिँ कस्तो थियो पढाइहरू अनि त्यस पश्चात कहिलेकाहीँ थियो एयर होस्टेज बन्ने सपना तपाईँको?
मेरो थियो, मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि बच्चा बेलामा चाहिँ लाइक डक्टर देख्यो भने पनि डक्टर बन्न मन लाग्ने होइन, अनि टिचरलाई देख्यो भने पनि कस्तो टिचर बन्न मन लाग्ने थियो, अनि एयर होस्टेस देख्यो भने एयर होस्टेस बन्न मन लाग्ने। अनि मैले चाहिँ अनि सोचेँ कि यो सबै कुराहरू चाहिँ म अभिनय गरेँ भने र म कलाकार बन्यो भने चाहिँ सबै कुराहरू गर्न पाउँछु भन्ने सोचले नै लास्टमा चाहिँ मैले कलाकार बन्ने नै सोचेँ।
ओके, तपाईँहरूलाई पहिलोपटक प्लेन चढ्दै गर्दा चाहिँ कतिको डर लागेको थियो सुरु सुरुमा पहिलोपटक?
लाइफमा म चाहिँ आजभन्दा 10-12 वर्ष अगाडि झापा गएको थिएँ जस्तो लाग्छ सीताराम दाईसँग पहिलोचोटि।
लाइफमा पहिलोपटक।
त्यस्तो ठ्याक होइन केदार दाईसँग म लुक्ला गएको मेरी बासेको सुटिङको लागि।
पहिलोपटक लुक्ला।
एकजना चाहिँ आङ्कामी शेर्पा दाईले चाहिँ प्लेन नै चार्टर गरेर लिनु भएको गरेर हामी चाहिँ 15-16 जना मान्छेलाई चाहिँ मेरी बासेको सुटिङको लागि लुक्ला थियो। सुरुमा चाहिँ मेरो नाम आयो जाने भनेर, पछि आउन कि जस्तो भयो, एकदमै दुःखी थिएँ, पछि पऱ्यो र त्यसमा चाहिँ चढेपछि कान दुख्यो मलाई एकदमै टो गरेर। म पहिलोचोटि चढेको, अनि त्यो प्युरी दिनु हुँदो रहेछ, अनि प्युरी हालेर बल्ल बल्ल उहाँ गएर झरेपछि ओहो भन्ने भयो। मेरो पहिलो चाहिँ प्लेनको चाहिँ एक्सपिरियन्स चाहिँ त्यो हो।
डर लागेको थियो कि थिएन दाइ?
त्यो त झनै टेन्सन, पहिलोचोटि चढेको यस्तो पुरै त्यो भित्रभित्रबाट उडेर जाँदो रहेछ नि त लुक्ला त होइन, डाँडाको बिचबाट एकदमै डर लाग्थ्यो मलाई त, तर अहिले त लाग्दैन।
तपाईँको चाहिँ कहिले थियो पहिलोपटक प्लेनको यात्रा?
मेरो चाहिँ पहिला धेरै वर्ष अगाडि थियो अरे, त्यो चाहिँ मलाई त्यस्तो धेरै थाहा छैन, घर परिवारसँग चितवनदेखि काठमाडौँ आएको बिरामी हुँदाखेरि भन्ने थियो अरे। तर मलाई थाहा पाएपछि चाहिँ आजभन्दा छ वर्ष अगाडि होला सायद, म चितवनबाट भैरवा गएको थिएँ। अनि मलाई चाहिँ सिट बेल्ट लाउन पनि आएको थिएन कि त्यतिखेर चाहिँ सिट बेल्ट पनि लाउन आएको थिएन। अनि मैले चाहिँ म एक्लै जाँदैछु भनेपछि चाहिँ मैले चाहिँ सब हेरेर यो पछि यो जानुपर्छ, यहाँबाट यहाँ जानुपर्छ भनेर पहिले नै रिसर्च गरेर अनि गएको थिएँ। लास्टमा आएर सिट बेल्ट लाउनै नआइरहेको क्या। अनि त्यसपछि झ्यालनिर बस्नु एकदम ठुलो मन थियो, तर झ्यालमा बस्न पाएन, यसो छेउमा थियो। अनि अर्को साइडमा बस्नुहुनेले चाहिँ मलाई सिट बेल्ट लगाइदिनु भएको थियो।
ओके, अब तपाईँहरूले पनि यो लुगा लगाउनु भएको छ एयर होस्टेज र पाइलटको, गोबर गणेश उडाउँदै हुनुहुन्छ 1 गतेबाट, कतिको सक्सेस होला त दाइ?
अब यस्तो छ, अब हामी हाम्रो तरिकाबाट त हाम्रो पिओभीबाट चाहिँ हामी राम्रो गर्छौँ भन्नेमा छौँ, तर अब सबै के हुन्छ के गर्छ, सक्सेस अनसक्सेस हाम्रो तर्फबाट चाहिँ पुरा पूर्ण छ होइन, तर अब अरू चाहिँ सबै हाम्रो दर्शकहरूको हातमा छ।
हजुर। ओके, कतिको डर छ मनमा?
मलाई त एकदम धेरै डर पनि लागिरहेको छ। पहिला पहिला चाहिँ अब एकदम धेरै सोच्ने भएको भएर चाहिँ अब डर लागेपछि पक्कै पनि निन्द्रा लाग्दैन होला भन्ने कुरा हुन्छ होइन। अनि मलाई चाहिँ पहिला पहिला चाहिँ निन्द्रा लाग्थेन, अहिले चाहिँ डर सँगसँगै यति धेरै काम, अझ धेरै मैले पनि अझ धेरै मेहनत गरेको छु र होइन, सबै कामहरूले गर्दाखेरि चाहिँ बेलुका चाहिँ जस निन्द्रा चाहिँ लागिरहेछ, सरको हकमा चाहिँ निन्द्रा पनि लाग्छ छैन भनिरहनु भएको छ। सो डर त पक्कै पनि छ।
ओके, अब
जस्तो अब यहाँ चाहिँ अब नेपाली रजत पथमा पाइला टेक्दै हुनुहुन्छ पहिलोपटक सिने जगत, हुन त पहिलोपटक त होइन होला, फिल्महरू त खेल्नु भएको थियो होला, फिल्महरू खेल्नु भएको थियो, तर आफैले निर्माण गरेर पहिलोपटक एउटा रजत पथमा चाहिँ आफू एउटा निर्माता निर्देशकको रूपमा चाहिँ तपाईँ आउनु भएको छ।
खेलेको थिएँ मैले एक दुईवटा सानो सिन।
तपाईँलाई चाहिँ नेपाली सिनेमामा सबैभन्दा बढी मनपर्ने हिरोहरू मध्येको नाम लिनु पर्दाखेरि कुन कुन हिरोको नाम लिनुहुन्छ?
मलाई प्रायः सबैजना मनपर्छ।
एकदम बेस्ट हिरो भन्ने बित्तिकै कुन कसको नाम आउँछ तपाईँलाई?
अब हिरो भन्ने बित्तिकै त सुरुमा त हाम्रो राजेश दाईकै हुन्छ होइन, तर त्यो भन्दै गर्दा अरू होइन कि सबैजना मान्छे म सबैजनालाई एकदमै माया गर्छु, सबैजनाको फिल्म हेरेको छु, म चाहिँ त्यो खाले छु।
ओके, अब तपाईँहरू अब आज
तपाईँलाई चाहिँ
मलाई हिरो भन्ने बित्तिकै
हिरो भन्ने नेपाली हिरोमा कुन चाहिँ हिरो मनपर्छ?
मलाई चाहिँ आर्यन सिग्देल। अनि अब सबैजना राम्रो हुनुहुन्छ, तर मलाई चाहिँ उहाँको फिल्महरू चाहिँ
अहिले योङमा चाहिँ कुन मनपर्छ?
अहिले योगमा चाहिँ मलाई दयाहाङ राई, योगभन्दा पनि अहिले हामी अहिले चलिरहनु भएको हजुर दयाहाङ।
तपाईँहरूले आज आश्रमबाटै सुरुवात गर्नुभयो, खासमा किन हो दाइ? अब आश्रमसँग तपाईँको नाता कस्तो हो? आमा भनेर भन्ने बित्तिकै तपाईँहरू अलिकति अलि बढी नै एट्याचमेन्ट हुनुहुन्छ, खासमा किन हो दाइ त्यति धेरै?
यस्तो छ, अब आमा भनिसकेपछि त मलाई लाग्छ संसारको सबै मान्छेहरूलाई एक लेभलको मैले भने नि संसारमा के कुरा सत्य छ भने एउटा चिज छ आमा होइन, र सिनेमा कहीँ न कहीँ आमासँग सम्बन्धित, आमाको छोराको कथाहरू, त्यस कारणले गर्दाखेरि र मानव सेवा आश्रम भनेको सडकमा कोही पनि नभएको मान्छेहरूलाई ल्याएर उहाँहरूले पाल्नुहुन्छ, खुवाउनुहुन्छ। त्यो ठाउँमा आएर चाहिँ नै त्यहाँको आमाहरूलाई आएर चाहिँ मैले पनि एक छाक खुवाउन पाएँ भने पक्कै पनि एउटा आशीर्वाद लाग्छ। सके त सधैँ खुवाउन सके राम्रो, तर अब यो म कहिलेकाहीँ जन्मदिनको बेलामा र यसरी यो चाहिँ सिनेमाको बेलामा आएको छु। र मैले भने नि, मैले मानव सेवामा रहनुभएको जसको चाहिँ छोराछोरी हुनुहुन्न, परिवार हुनुहुन्न, उहाँहरू आमाहरूको चाहिँ एउटा आशीर्वाद लिएर अगाडि बढ्छु भनेर मेरो पहिलो चाहिँ खुड्किलो चाहिँ प्रचार प्रसारको चाहिँ मैले मानव सेवाको आमाहरूसँग ढोगेर मैले चाहिँ प्रचार प्रसारको यात्रा तय गरेको।
ओके, अब आमा भनेर भन्ने बित्तिकै दिमागमा के आउँछ तपाईँको चाहिँ? एकदमै धेरै अब तपाईँका अन्तर्वार्ताहरू पनि हेरिरहेका छौँ हामी पछिल्लो समयको, परिवारलाई लिएर तपाईँ एकदमै धेरै चिन्तित हुनुहुन्छ, एकदमै धेरै जिम्मेवारी हुनुहुन्छ। सो परिवार त्यस पश्चात आमा भनेर भन्ने बित्तिकै के के चिजहरू चाहिँ आउँछ तपाईँको दिमागमा?
अब परिवारको लागि चिन्तित म मात्र होइन, सबैजना नै हुनुहुन्छ। र आमा भनेको चाहिँ हाम्रो पावर पनि हो र अनि हाम्रो कमजोरी पनि हो कि हामी सबै कुरा जित्न सक्छौँ तर आमालाई जित्न सक्दैनौँ नि त।
अनि त्यसपछि चाहिँ आमा बिना चाहिँ, आमाको आशीर्वाद बिना चाहिँ कुनै पनि सन्तान पूर्ण हुँदैन कि, त्यही भएर चाहिँ आमाको आशीर्वाद चाहिँ एकदम चाहिरहन्छ। र अनि हाम्रो मुभी, हाम्रो सिनेमा गोबर गणेशमा पनि आमा छोराको कनेक्सन भएको हुनाले चाहिँ हामीलाई चाहिँ आमाको चाहिँ आशीर्वाद त त्यत्तिकै चाहिन्थ्यो। अनि त्यो भएको भएर चाहिँ अहिले चाहिँ फेरि सुरु गर्दाखेरि, केही सुरुवात गर्दाखेरि चाहिँ आमाहरूको आशीर्वाद लिएर सुरु गरौँ भन्ने कुराले चाहिँ हामी यहाँ आएर आशीर्वाद लियौँ र हजुरहरूसँग यसरी कुरा गरिरहेका छौँ।
अब तपाईँहरू सबैजना जिम्मेवारी हुनुहुन्छ, तर तपाईँ अब तपाईँको लास्ट टाइमको अन्तर्वार्ता अहिले सोसियल मिडियामा धेरैले रुचाउनु भएको छ। तपाईँ जस्तो सन्तान सबैले पाउनुपर्छ भनेर एकदमै राम्रा राम्रा कमेन्ट गरिराख्नु भएको छ। त्यो अन्तर्वार्ता हेर्नुभयो तपाईँले पछि?
मैले हेरेको, मैले चाहिँ मेरो मामुहरूले चाहिँ देखेको थिएन, अनि मैले चाहिँ त्यहाँबाट इन्टरभ्यू दिने बित्तिकै अनि मैले उहाँहरूलाई भनेको थिएँ कि के अरे मेरो इन्टरभ्यू आउँदैछ हेर्छु है भनेको थिएँ। अनि त्यसपछि मामुले चाहिँ बहिनीले युट्युब बिगार्दैछ, मलाई भिडियो काटेर पठाइदेऊ है भनेर भनिसकेको थियो मामुले। अनि त्यसपछि चाहिँ मैले मामुलाई पठाएको थिएँ, अनि मामुले त्यो हेर्न सक्सेन, किन भन्दाखेरि इभन भिडियोहरूमा पनि मैले रोएको, कसैले दुःख दिएको देख्यो भने चाहिँ मामुले कहिले पनि हेर्छिन्न कि म सक्दिनँ बाबु तिमी गर भन्छ। र अहिले चाहिँ हजुर प्लिज मलाई इमोसनल नबनाइदिन्छु, किन भन्दाखेरि मेरो जहिले पनि ए रोएर फिल्म चलाउन लाग्यो भनेर यताउति यस्तो यस्तो कुराहरू हुनसक्छ। र म मात्र होइन, पक्कै पनि सबैजना नै आमा भन्ने कुरा आइसकेपछि यति धेरै इमोसनल हुन्छ। र म त मेरो घरको जेठी छोरी हो, हाम्रो चाहिँ लाइक 3जना दिदीबहिनी हो, 3जना दिदीबहिनीमा पनि मेरो बाबाको पनि दाइ पनि छैन, भाइ पनि छैन, मेरो हजुरबाको अरू दाइ पनि छैन, भाइ पनि छैन, र हामीसँग आइसकेपछि हाम्रो सकिन्छ के। तर त्यही पनि मेरो मम्मी बाबाले चाहिँ कहिले पनि तिमीहरू होइन छोरा चाहिन्छ त्यस्तो कहिले पनि आउँदैन। र मेरो मामुहरूले चाहिँ जहिले पनि के भन्छ भन्दा तिमीले गर्न सक्छौ, गर्नुपर्छ भनेर हुर्केको हो। त्यही भएर चाहिँ म गर्छु पक्कै पनि, र मलाई सबैजनाले साथ दिनुहुनेछ भन्ने चाहिँ आशा राखिएको छु।
ओके, छोरा भने चाहिँ के रहेछ समाजमा? गोबर गणेश गर्दै गर्दाखेरि के के सिक्नुभयो? छोराले चाहिँ के गर्दो रहेछ समाजलाई, अलिकति केही भनिदिनुहोस् न।
यस्तो हो, छोरा र छोरी दुइटै बराबर हो। त्यो छोराले गर्ने काम कतिजनाको चाहिँ छोरा छोरा हुन्छ र मैले कमेन्टहरू हेरेको थिएँ कि हाम्रो त छोरा छोरा छ तर मलाई छोरीको आश थियो, कसैलाई चाहिँ छोरी चाहिरहेको पनि हुन्छ नि त। सो त्यही भएर चाहिँ छोरा छोरी जो होस् मतलब भएन, एउटा आमा बुवालाई चाहिँ नरोआउनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। सन्तान चाहिँ पूर्ण जब हुन्छ तब चाहिँ आमा बाउलाई चाहिँ खुसी बनाउन सक्छ, त्यसपछि चाहिँ बल्ल सन्तान हुन्छ कि त्यो चाहे त्यो छोरा होस् या छोरी होस्।
ओके, अब के लाग्छ दाइ तपाईँलाई सन्तानको कुरा आउँदै गर्दाखेरि? अब होइन, तपाईँ पनि बुवा बनिसक्नु भएको छ, के हो जस्तो लाग्छ सन्तान?
सन्तान चाहिँ यो सबै चिजको एउटा खुसी अनि थकाइ मार्ने एउटा चौतारी हो सन्तान जस्तो लाग्छ मलाई। मैले अहिले फिल गरेको कुरा, म एकदमै प्रेसरमा, एकदमै कामको तनावमा, विभिन्न तनाव प्रेसरमा जब म गएर छोरालाई एकपल्ट अँगालो हाल्छु, लगभग लगभग औषधि खास चाहिँ ट्याक्कै बिसो भइहाल्छ, बिर्सिन्छु भनेको त्यो चिज हो जो चाहिँ जहिले पनि सक्सेस होस् भन्ने चाहन्छ बाबाआमाले। सन्तान भनेको एउटा दुःख के भन्छ, खुसीको एउटा सबैभन्दा ठुलो चौतारी हो।
ओके, त्यो लाग्छ। ओके, अब चलचित्रको थोरै हामी कुराकानी गरौँ। अब तपाईँ पाइलट हुनुहुन्छ, उहाँ एयर होस्टेज हुनुहुन्छ। सो तपाईँले चाहिँ चलचित्रमा उहाँलाई उडाउँदै हुनुहुन्छ कि अथवा कस्तो छ चलचित्र?
यस्तो छ, अब यो चाहिँ अहिले भन्नु मिल्दैन। अहिलेको उमा चाहिँ मैले उडा हो होइन, अब चलचित्रमा चाहिँ उसले उडाउँछ कि हाम्रो सन्तोषले उडाउँछ कि त्यो चाहिँ सिनेमा नै हेर्नुपर्छ सबैजनालाई।
ओके,
हामीले त्यही भएर त माघ 1 गते सबैलाई निम्तो गर्दै हिँडिरहेछौँ नि।
अब तपाईँको त पहिलो चलचित्र नै ब्लकबस्टर होइन, अब यो चलचित्र गर्दै हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ तपाईँ चाहिँ?
आशावादी, म अलवेज आशावादी नै हो होइन। अब आफूले गरेको कामप्रति चाहिँ एकदमै एउटा सपना देखेरै गर्छु र गरिसकेपछि आश पनि हुन्छ राम्रै हुन्छ भनेर। अब भले अब राम्रो नराम्रो भन्ने कुरा चाहिँ भगवान्को हातमा छ, म एकदमै मान्छु त्यो कुरामा होइन। अब यो चलचित्र पनि अब एकदमै राम्रो बनेको छ होइन। हामी स्टार्टिङदेखि नै सँगै छु नि त म त होइन, त्यो हिसाबले पनि एकदमै राम्रो बनेको छ जस्तो लाग्छ मलाई। र माघे गते ड्याङ्गै थाहा भइहाल्छ फेरि होइन।
के अब अन्तिम अन्तिममा एउटै मात्र प्रश्न सोध्न चाहन्छु।
एकदमै राम्रो गरेको छ।
अब तपाईँ यति राम्री हुनुहुन्छ, म्युजिक भिडियो हुँदै सिरियल हुँदै उहाँसँगै सहकार्य गर्दा गर्दै उहाँसँग नै चलचित्रमा डेब्यू गर्नुभयो, त्यो तपाईँको अर्को सफलता पनि हो जस्तो लाग्छ। सो प्रेम प्रस्तावहरू कतिको आउँछ अहिले तपाईँलाई?
ऊ हाई गरिरहनु भएको थियो अहिले यो कुरा आउने बित्तिकै यस्तो एक्साइटेड भयो। अब यो एकदम नेचुरल कुरा हो, एउटा केटी मान्छेलाई त्यो आउनु, किन भन्दाखेरि केटी भनेको चाहिँ प्रकृतिको सबैभन्दा सुन्दर प्राणी भन्छ होइन, हो सुन्दर प्राणी हो नि त। अनि त्यही भएर चाहिँ एउटा केटी मान्छेलाई चाहिँ प्रस्ताव आउनु स्वाभाविक कुरा हो। र अहिले चाहिँ अब मैले देखेँ भनिहालेँ, मैले चाहिँ धेरै कुरा गर्नु छ मेरो मम्मी बाबाको लागि, धेरै नै गर्नु छ। किन म कस्तो फेरि म रो लाग्छ कि यस्तो कुरा नसोधिदिनु न।
ल होइन होइन, रुनी होइन।
जस्तो मैले धेरै
रुन पाइयो, खुलेर आँसु लुकाउनु
फेरि जहाँ पनि रोयो रोयो भन्ने हुन्छ होइन। मैले धेरै नै गर्नु छ, किनभने म जेठी पनि हो, छोरा पनि छैन, छोराको लागि पनि गर्नु छ। यस्तो काम गर्नु छ कि यो अहिलेको पुस्तामा यस्तो राम्रो काम गर्नु छ कि मेरो बाउआमाको नाम चाहिँ पुस्तौँ पुस्तासम्म आइरहोस् के, त्यो हिसाबले चाहिँ काम गर्नु छ। किन भन्दाखेरि भोलि मेरो अभियसली कस्तो हुन्छ भने नाति हुन्छ, छोराको छोरा हुन्छ, छोराको छोरा छोरा हुँदाखेरि हजुरबाको नाम हजुरआमाको नाममा हुन्छ नि त, मेरो मम्मी बाबाको त्यो हुँदैन नि त।
होइन, भयो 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 भयो।
त्यो भएको भएर चाहिँ पुस्तौँ नभनिदिनु।
उसलाई चाहिँ मम्मी बुबाको चाहिँ कुरा सोध्नै हुँदैन।
अनि मलाई चाहिँ पुस्तौँ पुस्तासम्म चाहिँ मेरो मम्मी बाबाको नाम चाहिँ छोरा होइन कि छोरीले पनि लाइक पूजन घिमिरेको मम्मी अथवा मेरो बिहा गरेर बच्चा होला अरे, बच्चा हुँदाखेरि मम्मीपट्टिको हो है हजुरबा हजुरआमा भनेर हुने, त्यस्तो चाहिँ गर्नु छ।
भयो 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 भयो। अब भयो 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 भयो,
मेरो मेकअप नै बिग्रियो।
जस्तो यस्तो भइराख्दाखेरि समाजबाट चाहिँ हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ?
अहिले त एकदम धेरै नै चेन्ज भएको छ होइन समाजबाट। पहिला पहिला चाहिँ अब जस्तै कस्तो हुन्थ्यो भने मलाई अझै याद छ कि मेरो घरको हजुरआमाले चाहिँ कसैको व्रतबन्धमा जानुभएको थियो अरे कि, कसैको व्रतबन्धमा जानुभएको थियो अरे। अनि घर आएर भन्नुभएको थियो हाम्रो घरमा चाहिँ अब व्रतबन्ध गर्न मिल्दैन नि त। तर त्यतिखेर मेरो बाबाले के भन्छ अरे, तिमीहरू व्रतबन्ध म छोरीको नि गरिदिन्छु नि त, के फरक खाएर होइन, छोरीले पनि त पछि क्रिया गर्छ, लाइक कपाल मुडो लाएर क्रिया कति ठाउँमा गरिरहनु भएको छ नि त। सो त्यो भएर चाहिँ म गरिदिन्छु भन्नुहुन्छ। कति कति ठाउँहरूमा चाहिँ आउँछ, इभन कसैले तिमी अब छोरीहरू बिहा गरेर जान्छ, अब तिमीहरू के गर्छ भनेर भन्नुहुन्छ। अनि मम्मीहरूले बाबाहरूले चाहिँ ए अहिले गर्ने हो भने मरेपछि त गर्छ गर्दैन, त्यो छोराले नि गर्छ भन्ने छैन नि त, म बाँचुन्जेल चाहिँ मेरो छोरीहरूले गर्छ मलाई भनेर विश्वास गर्नुभएको छ।
सही,
ए मरेपछि जे हुन्छ हुन्छ, बाँचुन्जेल चाहिँ राम्रो गर्छ मेरो बच्चाहरूले भनेर त्यही हिम्मतसँग हिँडिरहनु भएको छ। त्यही नै हो, म गर्छु।
ओके।
हस्, अब धेरै इमोसनल नबनाऊ। माघ 1 गते तपाईँहरू उड्दै हुनुहुन्छ। ओ my God, अब प्लेन त उडाइसक्नु भएको छ।
हो, माघ 1 गते हामी चाहिँ अब उन्ने हो र अहिले चाहिँ गुड्ने हो र हाम्रो चाहिँ के भन्छ प्रचारको कार्यक्रमको पहिलो दिन। अब हामी यसपछि चाहिँ हामीलाई माया गर्नुहुने प्रिय दर्शकहरूसँग चाहिँ भेट्न जाँदैछौँ र माघ 1 गते त हामी हलमा भेटिहाल्नेछौँ।
अब कतिको गाह्रो होला त दाइ चलाउन, अब प्लेन चलाउँदै हुनुहुन्छ एकछिनमा
अब गोबर गणेशले प्लेन चलाउँदैछ, अभियसली एकदम गाह्रो हुनेछ, तर म त्यति भन्दै गर्दा पनि मेरा प्रिय दर्शकहरूले मलाई चाहिँ माया गरेर चाहिँ मेरो प्लेन चल्न उड्नलाई चाहिँ पक्कै पनि साथ दिनुहुनेछ भन्ने एकदमै ठुलो अपेक्षा गरेको छु।
लडाइदिनु भयो भने ला गोबर गणेशले प्लेन चढाउँदै हुनुहुन्छ।
यस्तो हो, त्यहाँ चढ्ने प्यासेन्जरहरू पनि सबैजनाले साथ दिइरहनु भएको छ। सो त्यही भएर चाहिँ हामी हाम्रो तर्फबाट रेडी छौँ र हामीलाई चाहिएको चाहिँ दर्शकहरूको नै हो, दर्शकहरूको माया, दर्शकहरूको साथ, दर्शकहरूको आशीर्वाद सबै दर्शकहरूको चाहिरहेको छ।
त्यस कारणले गर्दा नाम माया
र सल्लाह सुझाव हरेक कुरा, इभन अहिले पनि हामी कसैले के भन्नुभयो भने अझ केही सुधार्ने ठाउँ छ कि भनेर फिल्ममा गएर त्यो पनि मेहनत गरिरहेका छौँ। हामीले अझ रिसुट पनि गऱ्यौँ होइन, मतलब भएन बल्छाले इभन ऋण खोजेर गरिरहेको छ, त्यो अब थाहा छ होइन, होइन थाहा छ होइन, त्यो सबै कुराहरू त्यसरी गरिरहेका छौँ।
भन्नुहुन्न, भन्दा हुन्न क्या, चुप लाएर भन्नु।
त्यही भएर चाहिँ पहिलोचोटि हो, पाइला चाल्दैछौँ, नेपालमै बसेर केही गर्छौँ भनेर अगाडि बढिरहेका छौँ। आशा छ हजुरहरूले माया, आशीर्वाद, गाली पनि हामी स्वीकार गर्छौँ। तिमीहरूले यस्तो गरेर कान समातेर कान बटारेर यो के गरेको भन्नुभयो भने पनि हामी शिर झुकाएर हुन्छ, यो अर्कोचोटिबाट हामी गर्ने छैनौँ भनेर हामी त्यसरी अघि बढ्छौँ। त्यही हो, अहिलेको लागि चाहिँ साथ दिनुहोला, सल्लाह दिनुहोला, त्यही भन्न चाहन्छु। माघ 1 गते Gobar Ganesh.
Thank you so much.
Thank you.
Thank you.